नमस्ते दर्शक मित्र, म पुण्डरी अर्याल। मान्छेले आफू स्वस्थ भएर बाँच्न कसलाई मन पर्दैन र? आफू फिट फाट भएर बुढो हुँदासम्म चाहिँ नि तन्दुरुस्त भएर जाँगिरिलो भएर बाँच्न सबैलाई मनपर्छ। रोग नलागेर निरोगी भएर बाँच्न सबैलाई मनपर्छ। तर मान्छेलाई त रोग लागिहाल्छ। त्यसबाट कसरी बच्ने, आफ्नो दैनिकी कसरी गर्ने र निरोगी बन्न के गर्नुपर्छ, आफू फिटफाट र जतिखेर पनि जाँगिरिलो तन्दुरुस्त बन्नलाई के गर्नुपर्छ भन्ने कुरा जान्न जरुर आवश्यक छ। परमेश्वरले हामीलाई शरीर दिनुभएको छ भने यो शरीरमा लाग्ने रोगहरूलाई निदान गर्नलाई पनि हामीलाई यही शरीरभित्र एउटा तत्त्व दिनुभएको छ। भन्दा पताउनुहुन्न, हामीलाई त औषधि चाहिन्छ, एउटा ट्याब्लेट खाएर सन्चो भइहाल्ने औषधि चाहिन्छ। रोगै लाग्न नदिनु, कुनै पनि रोगी भएर त्यसको उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु कति राम्रो कुरा हुन सक्छ। त्यसैले हाम्रो प्रकृतिले दिएको, परमेश्वरले दिएको वरदान, त्यसलाई सदुपयोग गरौँ। हाम्रा दिनचर्यालाई अनुकूल बनाएर नियमन गरेर हामी सदा स्वस्थ बन्न सक्छौँ। अहिलेका जटिल रोगहरू, क्यान्सर जस्ता जटिल रोगहरू छन्, अनेकौँ अनेकौँ इम्युन पावर खत्तम भएर सानो सानो रोगलेहरू समेत तनाव बनाइरहेका छन् मानव जीवनमा। ती सबै कुरा के भने हाम्रो शरीरमा पर्ने खाना, विषाक्त खाना, अशुद्ध खानाले गर्दाखेरि हो, अशुद्ध पानीले गर्दा हो। यहाँहरू सबैलाई थाहा छ, हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो। पञ्चतत्त्वले बनेको जहाँ पृथ्वी, आकाश, जल, अग्नि, यी यस्ता तत्त्वहरूले बनेको छ। जहाँ यो पाँच तत्त्वलाई ब्यालेन्स भएन भने हाम्रो शरीर रोगी हुन्छ। किनभने पाँच तत्त्वलाई अनुपातमा मिलाउन सकिएन भने त्यसै पनि शरीर चाहिँ जीर्ण हुन जान्छ। लगभग 70% जस्तो हाम्रो शरीरमा तरल पदार्थ पानीको मात्रा छ। त्यसपछि बाँकी रहेको पृथ्वी, आकाश, जुन आकाश भनेर हाम्रा खाली जग्गा भ्याकुमहरू शरीरभित्र हुन्छन्, जहाँ हाम्रा अक्सिजन र हावाहरू बस्छन्, वायु, यी तत्त्वहरूलाई स्पेस चाहिन्छ। त्यो स्पेस भनेको आकाश हो। त्यस कारणले पञ्चतत्त्व हामीभित्रै छ। ती ब्यालेन्स ठिक ठिक मात्रामा चाहिँ नि भयो भने हामी स्वस्थ बन्छौँ। त्यो मात्राहरू बढी भयो भने हामीले धेरै खाना खानु भनेको त्यो तत्त्व बढी हुनु हो। हामीले अब हरेक कुरा चाहिँ नि त्यही रेसियोमा व्यवस्थित गर्न सकियो भने हामी स्वस्थ बन्छौँ। पञ्चतत्त्वको असन्तुलन भयो भने हामी रोगी हुन्छौँ। उपचार बिना हामी स्वस्थ रहनु, तन्दुरुस्त रहनु, रोग नलाग्न गराउनको लागि प्राकृतिक कुराहरू छ, त्यसलाई हामीले जान्न जरुरी छ। म पनि कतिपय रोगले पीडित भएको यही, तर म अहिले आफूलाई तन्दुरुस्त स्वस्थ भएको ठान्छु। तपाईँहरूलाई पनि त्यो गर्नुहोस् र स्वस्थ रहन मद्दत गर्छ। त्यस्तै आफैले आफैलाई प्राकृतिक रूपमा स्वस्थ बनाउने तरिका के हो? यो संसारमा रोग नलागेको मान्छे त हुँदैन, तर त्यसलाई कन्ट्रोल पनि गर्न सकिन्छ। कसरी जान्न उत्सुक हुनुहुन्छ? तर कसरी? एकदम सजिलो छ। प्राकृतिक रूपमा तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ। आजभन्दा धेरै वर्ष अगाडि एउटा जापानिज वैज्ञानिकले एउटा अटोफेजीको बारेमा उहाँले चाहिँ नि पुरस्कार पाउनुभएको छ। अटोफेजी भनेको, अटो भनेको आफै, फेजी भने खाने प्रक्रिया। अटोफेजी प्रक्रियामा के हुन्छ भने हाम्रो सेलहरू बनिरहेका छन् र मरिरहेका छन्। त्यो अटोफेजीले त अलिकता हामीले खाइरहेको बेला हाम्रा पेटमा परिसकेका, शरीरभित्र परिसकेका हाम्रा अन्नहरू, खाएका चिजहरू, खानेकुराहरू हामीले ती सकिसकेपछि त्यसलाई पचाउने प्रक्रिया भइसकेपछि तपाईँको चाहिँ नि त्यसपछि त्यो अटोफेजीले के गर्छ भने त्यसलाई बाँकी रहेका सेलहरूलाई, हाम्रा डेड सेलहरूलाई, कोषहरूलाई खाँदै जान्छ, रोगहरूलाई खाने क्रम चाहिँ हुन्छ र जसले गर्दा हाम्रो स्वस्थ सेलहरू मात्रै शरीरमा रहन्छन्। स्वस्थ सेल रहनु भनेको हामी बिरामी नहुनु हो। अब तपाईँलाई के भने कस्तो लाग्छ भने यो हाम्रो सेलहरूलाई, सेलुलरहरूलाई चाहिँ नि यसले शुद्ध पार्ने, अटोमेसन हिसाबले चाहिँ त्यसलाई शुद्ध पार्ने प्रक्रियालाई नै अटोफेज भनेर भनिन्छ। यसको अझ सरल अर्थमा भन्ने हो भने आफ्नो हाम्रो शरीरमा भएका बिग्रिएका जुन हामीलाई काम लाग्दैन, त्यसले नोक्सान गर्छ, त्यस कोषलाई आफै पचाउने प्रक्रियालाई अटोफेजी भन्न सकिन्छ। अझ अब जस्तै हाम्रो उसमा के हुन्छ भने उमेर, रोग लाग्ने अब थुप्रै कारणहरू हुन सक्छन्। त्यो चाहिँ नि हाम्रो शरीरमा भएका डेड सेलहरू चाहिँ नि बढ्दै गएर टक्सिन बढ्दै जब जान्छ त्यतिखेर तपाईँको चाहिँ नि त्यो अटोफेजी त्यो टाइम भयो भने आफ्नो सेलले आफैले खाएर त्यो खराब कुरालाई खाएर अनि स्वस्थ कोषहरूमा राखेर स्वस्थ बनाउन मद्दत गर्छ। यसको प्रक्रिया कस्तो हुन्छ भने अटोफेजीको प्रक्रिया कसरी काम गर्छ, कतिखेर यसले काम गर्छ भने जब तपाईँलाई भोक लाग्छ अटोफेजी चाहिँ नि एक्टिभ हुन्छ। जब शरीरमा तपाईँलाई तनाव हुन्छ तब त्यतिखेर तपाईँलाई चाहिँ नि अटोफेजीले काम गर्छ। जब तपाईँलाई शरीरमा विषाक्त टक्सिन बढ्छ त्यतिखेर चाहिँ तपाईँको अटोफेजीले सुरु गर्छ, काम सुरु गर्छ। यसमा के हुन्छ भने पहिलो चाहिँ नि तपाईँको अटोजोम भन्ने जुन कोशिकालाई चाहिँ नि फर्मेसन गर्छ, त्यसको मेम्ब्रान हुन्छ, कोशिकाभित्र एक विशेष किसिमको मेम्ब्रान हुन्छ। त्यो अङ्गलाई, त्यो बिग्रेका अङ्गहरूलाई त्यो मेम्ब्रानले घेर्छ है। त्यसपछि तपाईँको चाहिँ के हुन्छ भने यो लाइजोम भन्ने एउटा तत्त्व हुन्छ जुन इन्जाइम हुन्छ, त्योसित चाहिँ नि यो फ्युजन भएर हुन्छ र न्युक्लियसको मेम्ब्रानहरूको चाहिँ नि हरूको साइटोप्लाज्मामा रहेको एउटा अङ्ग जुन झिल्लीले घेरिएको हुन्छ त्यस विघटन गर्ने इन्जाइम रहेको हुन्छ, त्यसैलाई चाहिँ तपाईँको लाइजोम भनेर चाहिँ भनिन्छ है। अटोफगस लाइजोमसँग मिलेर अटो लाइजोम भनेर चाहिँ नि बनाउँछ र लाइसोसोम जुन तत्त्व भनेको यो पाचन इन्जाइम यसले बनाउँछ, जसले चाहिँ त्यसको काम के हो भने पचाउने प्रक्रियालाई चाहिँ डिग्रेडेसन भनेर भनिन्छ, जुन पचाउने कामलाई त्यसलाई टुक्र्याएर चाहिँ नि पचाउने र उपयोगी अंशमा चाहिँ नि प्रयोगमा ल्याउने काम चाहिँ नि त्यसले गर्छ। अब यो अटोफेजीको फाइदा के हो त? अटोफेजीले के गर्छ त भन्दाखेरि कोशिकालाई, हाम्रा सेलहरूलाई चाहिँ नि सफा राख्न मद्दत गर्छ। फोहोर र बिग्रेका सेलहरूलाई त्यसले पचाइदिन्छ, त्यसलाई हटाउने काम गर्छ। तपाईँको हाम्रो जति बुढेस लाग्दै गर्छ त्यो बेलाका चाहिँ नि हुँदाखेरि डेड सेलहरू चाहिँ नि बढ्ने हुन्छ अनि हाम्रा ब्रेनहरूका सेलहरू पनि बढ्छ नि, के अरे डेड हुन्छ। त्यो सेलहरूलाई चाहिँ तपाईँको हटाउने काम गरिसकेपछि तपाईँको क्यान्सर जस्ता, अल्जाइमर जस्ता, पार्किन्सन्स रोगहरू पनि यसबाट बच्न मद्दत गर्छ।
त्यही भएर बुढेसकालमा अल्पाहारी हुनु, थोरै खानु भन्ने किन हो त भने बुढेसकालमा धेरै सेलहरू डेथ हुन्छ, जसले चाहिँ के भने खाना पचाउने क्रममा चाहिँ हाम्रा इन्जाइमहरू त्यसमा लाग्छन् र हाम्रा डेथ सेलहरू र टक्सिन चाहिँ हटाउने समय पाउँदैन। त्यस कारणले लाइजम भन्ने जुन चाहिँ नि इन्जाइम छ त्यसले चाहिँ नि त्यसलाई ग्याप राख्नुभयो भने, अलिकता भोको बस्नुभयो भने, लामो समयसम्म उपवास बस्नुभयो भने तपाईँको चाहिँ नि त्यो हाम्रा रोग र हाम्रा टक्सिनहरू हटाउनलाई मद्दत गर्छ। यसरी तपाईँको जति हाम्रो बुढेसकाल हुँदै जान्छ, जति रोग लाग्दैछ त्यसले कम क्षति गर्छ र यसले इम्युन पावर जुन हाम्रो घट्छ नि, शरीरमा टक्सिन बढिसकेपछि इम्युन पावर घट्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि यसले बिल्डअप गर्छ, इम्युन पावरलाई बिल्डअप गर्छ र इम्युन पावर घट्न दिँदैन र हामीले मजबुत शरीरमा चाँडो रोग प्रतिरोध गर्ने क्षमता चाहिँ नि बढाउँछ। अब अटोफेजी कसरी सक्रियता गराउने? हामीले 12 घन्टामा खाइरहेछौँ, जतिखेर पनि हामीले केही न केही खाइरहने बानी हुन्छ नि, त्यस्तो मान्छेलाई अटोफेजी चाहिँ नि एक्टिभ हुँदैन। त्यस कारणले यसलाई सक्रिय गराउनलाई तपाईँले पेटलाई टोटली रेस्ट गर्नुपर्छ। कम्तीमा स्वस्थ मान्छेले 12 घन्टा खानु हुँदैन। तपाईँ अलिकता रोगले गाज्न लाग्यो, तपाईँलाई सुगर, ब्लड प्रेसर आदि आदिले तपाईँलाई त्यहाँ अलिकता लाग्ने लक्षणहरू आयो, मोटापा चाहिँ नि बढ्दै जान थाल्यो भने तपाईँले 16 घन्टा कम्तीमा पानी बाहेक अरू केही नखाइकन तपाईँले भोकै बस्न सक्नुभयो भने यो अटोफेजी अटोमेटिक किसिमबाट चाहिँ नि एक्टिभ हुन्छ, सक्रिय हुन्छ। अनि तपाईँको एक्सर्साइज गर्दा पनि यो चाहिँ नि अटोफेजी एक्टिभ हुन्छ, किनभने त्यसले खाना पचाउनलाई मद्दत गर्छ र अनि डेड सेलहरूलाई चाहिँ नि मार्न सक्छ। अनि तपाईँको कार्बोहाइड्रेट चाहिँ नि कम खाने, अनि तपाईँको धेरैजसो तरकारी र प्रोटिनयुक्त खाना खानुभयो भने, अब फ्याट खानुभयो पनि हुन्छ, फ्याट खाँदाखेरि पनि नोक्सान गर्दैन। त्यो खाइसकेपछि पनि तपाईँको चाहिँ नि खाना त्यस्तो खानुभयो भने अटोफेजी अटोमेटिक एक्टिभ भएर तपाईँको चाहिँ नि शरीरलाई सफा गर्दै जान्छ। अटोफेजी भनेको अब सारांशमा भन्दाखेरि अटोफेजी प्रक्रिया भनेको आफ्नो शरीरमा टक्सिन भएको र दूषित पदार्थलाई सफा गर्ने, आफै सफा गर्ने प्राकृतिक प्रणाली हो, सिस्टम हो, जसले पुराना हानिकारक सेलहरूलाई हटाएर हाम्रा सेलहरूलाई स्वस्थ बनाउँछ। हामी सबैले अटोफेजीलाई एक्टिभ गराउँ, स्वस्थ हुन मद्दत गरौँ, व्यायाम गरौँ र मिनिमम तपाईँको स्वस्थ मान्छेले 12 घन्टा नखाउँ, अलिकता अस्वस्थ र अलिकता फ्याटी धेरै मोटो मान्छे, त्यस्तो रोग लाग्ने सम्भावना भएकाहरू अथवा रोगी मान्छेहरूले यसलाई चाहिँ धेरैभन्दा धेरै आवर चाहिँ नि तपाईँले केही पनि पानी बाहेक अरू केही खानु भएन भने त्यसले हाम्रा रोगहरूलाई पनि, रोगका सेलहरूलाई पनि यसले खाइदिन्छ र हामीलाई स्वस्थ हुन मद्दत गर्छ। यसरी यसलाई अटोफेजीलाई तपाईँको चाहिँ नि व्याख्या गरिएको छ। त्यस कारणले हामी स्वस्थ बन्नको लागि हामीले इन्टरमिटेन्ट फास्टिङ जुन भनिन्छ त्यो गर्न आवश्यक छ। त्यस सँगसँगै व्यायाम गर्न आवश्यक छ। त्यस सँगसँगै तपाईँले खानामा स्वस्थ खाना खाने, कार्बोहाइड्रेट कम खाने, प्रोटिन, साग सब्जी चाहिँ नेचुरल कुराहरू र स्वस्थ पदार्थ खाने, सफा शुद्ध पानी खानुभयो भने तपाईँ सदा स्वस्थ र जवान बनिरहन सक्नुहुन्छ भन्दै आजको यो अटोफेजीको बारेमा यहाँहरू समक्ष मैले केही जानकारी मैले दिन सकेँ सकिनँ, तपाईँको यसको फिडब्याक दिनुहोला भन्दै आजको च्याप्टर यहीँ बन्द गर्न चाहन्छु। हस्त, नमस्कार।